Hello guys, welcome back to NC Study and this is new video। र यसमा हामीले जोस जाँगरको साथ यो भिडियो चाहिँ स्टार्ट गरेको छु, किनभने यो भिडियो चाहिँ हाम्रो 20 मार्क्स इक्जाममा आउने क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ ध्यानपूर्वक अरू भिडियो नहेर्नु भएको छ भने पनि यो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई इनफ पुग्छ भनेर चाहिँ हामी स्टार्ट गर्छौँ। अब आजको भिडियोमा हामीले डिडिएल को बारेमा पढ्छौँ, that is data definition language। र यो ल्याङ्ग्वेजमा हाम्रो तिनवटा स्टेटमेन्टको बारेमा पढ्छौँ, एउटा क्रिएट स्टेटमेन्ट, एउटा अल्टर स्टेटमेन्ट र अर्को ड्रप स्टेटमेन्ट भनेर पढ्छौँ। र सुरुमा चाहिँ हाम्रो यो डिडिएल भनेको, ल मैले भने कुनै पनि डाटा टेबल बनाउनु पर्यो नि डाटाबेसमा, यस्तो टेबल हो, त्यस्तो टेबल कसरी बनाउने भन्दाखेरि यही स्टेटमेन्ट दिएर गराउने। कुन स्टेटमेन्ट दिएर बनाउने त? हाम्रो क्रिएट स्टेटमेन्ट दिएर बनाउनु पर्छ भने चाहिँ यसलाई भनिन्छ हाम्रो क्रिएट स्टेटमेन्ट है। र अल्टर भनेको के हो? चेन्ज गर्ने। ड्रप भनेको के हो? सबै डिलिट गर्ने भन्ने हामी डिटेलमा पढ्छौँ। र सुरुमा हामीले क्रिएट स्टेटमेन्ट पढ्छौँ। क्रिएट स्टेटमेन्ट चाहिँ छोड्दै नछोड्नु होला, यो भिडियो बरु अरू नहेर्नु होला, क्रिएट स्टेटमेन्ट चाहिँ हेर्नै पर्छ है। र क्रिएट स्टेटमेन्ट पढ्नुभन्दा अगाडि हामीले ख्याल दिनुपर्ने, ध्यान दिनुपर्ने केही कुराहरू, हाम्रो डाटा टाइप्स भन्ने हुन्छ हो। कहिलेकाहीँ इक्जाममा चाहिँ कुनै दुईटा डाटा टाइप्स लेख भनेर पनि सोध्नु सक्छ, त्यही भएर त्यो पनि ख्याल गर्नु पर्यो है। डाटा टाइप्स पनि कहिलेकाहीँ इक्जाममा सोध्नु सक्ने चाहिँ हाम्रो चान्सेसहरू छ। ल हेर्नुहोस् त, डाटा टाइप्स भनेको चाहिँ जस्तै अब हामीले डाटा इन्ट्री गर्नु पर्यो भने हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसको टाइप साइडमा लेख्नुपर्छ कि यदि नम्बरको डाटा लेख्ने हो भने इन्टिजर दिनु पर्यो, इन्टिजर यति भनेर। यदि हामीलाई चाहिँ नम्बर होइन, हामीलाई चाहिँ के को दिनु पर्यो त? भेरिएबलको दिनु पर्यो होइन, कुनै पनि भेरिएबलको दिनु पर्यो भने चाहिँ हामीले भ्यारकार गर्छौँ, भिएआरसिएचएआर भ्यारकार गर्छौँ होइन। भ्यारकार टेक्स्ट दिनु पर्यो भने टेक्स्ट गर्छौँ होइन। अनि इन्टिजर भयो, यो टाइम र डेट दिनु पर्यो भने डेट टाइम दिन्छौँ, रियल फ्लोट भन्ने हुन्छ हो। यसरी चाहिँ हामीले यो पनि इम्पोर्टेन्ट कुरा हो, लेख्नु होला। यो किन चाहिन्छ भन्दाखेरि डाटा बनाउँदाखेरि हामीलाई चाहिन्छ, ठिक छ है। यतिसम्म ठिक छ। हाम्रो डाटा डिफिनेसन ल्याङ्ग्वेज भनेको नि बुझियो, त्यसमा तिनवटा स्टेटमेन्ट छ। अहिले हामीले सुरुमा क्रिएट स्टेटमेन्ट पढ्छौँ, अनि अल्टर स्टेटमेन्ट पढ्छौँ, अनि ड्रप स्टेटमेन्ट पढ्छौँ र डाटा टाइप पनि। यो सबै डाटा टाइप्स चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ है। यो सबै डाटा टाइप्स भनेको एकदम इम्पोर्टेन्ट छ। ल अब हामी चाहिँ क्रिएट स्टेटमेन्टबाट अगाडि बढ्छौँ, ध्यानपूर्वक हेर्नु होला है, एकदम इम्पोर्टेन्ट छ। जस्तै इक्जाममा के आयो भन्दाखेरि क्रिएट होइन, यसरी आउन सक्छ नि त। क्रिएट कुन टेबल भन्दाखेरि स्टुडेन्ट रिलेसनल टेबल। अनि हामीले दिन्छ कि यसरी स्टुडेन्ट टेबल बना भनेर हामीले यसरी दिन्छ, स्टुडेन्ट दिन्छ अनि एसटियुआइडी, ठिक छ। यो राख भने हो कि आइडी चाहिँ एसटियुआइडी भनेर राख, नेम चाहिँ एसटियु नेम भनेर यहाँ राख होइन। अनि स्टुडेन्ट आइडी, स्टुडेन्ट नेम अनि एड्रेस पनि दिन्छ यसरी एसटियु एड्रेस राख्न भनेर दिन्छ। अनि डिपार्टमेन्ट आइडी र हामीले एउटा के राखौँ, एज राखौँ है, डिपार्टमेन्ट आइडी र एज। ल यति राखेर चाहिँ टेबल बना भनेको क्वेसनले। स्टुडेन्ट टेबल बनाउने यस्तो बनाउनु पर्यो अरे के हामीले कमान्ड दिएर यहाँनिर एसटियुआइडी भएको, यहाँनिर एसटियु नेम भएको, यहाँनिर एसटियु एड्रेस भएको, यहाँनिर डिपार्टमेन्ट आइडी भएको र यहाँनिर चाहिँ एज भएको यस्तो डाटाबेस टेबल बनाउनको लागि चाहिँ हामीले के दिनुपर्ने भयो त? हामीले कमान्ड दिन पर्ने भयो। त्यो कमान्ड कसरी दिने टेबल बनाउन भनेर चाहिँ हामीले पढ्छौँ। ल हेर्नुहोस् है त, ध्यानपूर्वक हेर्नुहोस् कि यो गिभन डाटाबाट चाहिँ हामीले कसरी चाहिँ टेबल बनाउन सकिन्छ भनेर। ल हेर्नुहोस्, अब यहाँ हरेक पोइन्टमा हेर्नुपर्छ। सुरुमा त हाम्रो अब यो टेबल बनाउनु छ, कमान्ड दिनलाई CREATE create होइन, क्रिएट के क्रिएट गर्ने हो? टेबल है, टेबल नै क्यापिटल लेख्ने, क्रिएट टेबल के को नाम हो? यहाँ इक्जाममा हिन्ट दिन्छ स्टुडेन्ट टेबल भन्ने बना भनेर हिन्ट दिएको छ। सो क्रिएट टेबल के भयो त हाम्रो लागि STUDENT, माथि जे दिन्छ त्यही गर्ने। क्रिएट टेबल स्टुडेन्ट, अब ब्राकेट ओपन गर्ने यहीँ गर्दा पनि हुन्छ, तर राम्रो देखाउनको लागि हामीले यहाँबाट ब्राकेट खोल्यौँ, ठिक छ। जहिले ब्राकेट स्टार्टबाट स्टार्टिङ हुन्छ। क्रिएट टेबल स्टुडेन्ट ब्राकेट खोलियो। अब डाटा हाल्ने, सुरुमा स्टुडेन्ट आइडी हाल्नु पर्यो, ठिक छ। अब एक लाइन तलबाट गरौँ है त, एसटियुआइडी हाल्नु पर्यो। एसटियुआइडी, आइडीमा के हुन्छ? नम्बर हुन्छ होइन, 1 2 3 हुन्छ। सो हामीले के राख्नु पर्यो त? इन्टिजर राख्नु पर्यो। That is अघि मैले सिकाएको थिएँ नि, यसमा त नम्बर राखिन्छ, त्यही भएर हामीले आइएनटी भनेर इन्टिजर राख्छौँ, बुझ्नुहोस् है। हामीले के गर्यौँ त? क्रिएट टेबल स्टुडेन्ट यो खोल्यौँ अनि स्टुडेन्ट आइडी राख्यौँ, यसमा इन्टिजर राख्यौँ। किन इन्टिजर राख्यौँ? किनकि हाम्रो यहाँ नम्बर हुन्छ र इन्टिजर यहाँ आइडी चाहिँ अब 2 राखौँ न, 2 सम्मको हाम्रो यो साइज हो कि साइज चाहिँ हामीले 2 राख्यौँ है त। 2 राख्यौँ र हाम्रो अब प्राइमेरी की फरेन की भन्ने हुन्छ कि एउटा मानौँ न तपाईँको एउटा टेबल छ, एउटा टेबल बनाउँदाखेरि त तपाईँको 1 नम्बर भनेको चाहिँ रामको डाटा देखा है, 1ले चाहिँ रामको डाटा देखाउँछ, 1 खोज्यो भने रामको एड्रेस टाँडी देखाउँछ, 1 खोज्यो भने के देखाउँछ त एउटा देखाउँछ, एउटा प्राइमेरी की हुन्छ कि जुन सेम हुँदैन। अब यसको नाम राम छ, अर्को पनि राम हुन सक्छ, तर यो रामको प्राइमेरी की 2 छ भने ए यो छुट्टै राम हो, यो राम अर्कै हो भनेर चिनिन सकिन्छ। हो, त्यस्तो चिनिने एउटा प्राइमेरी की राख्नुपर्छ। हामीले राख्छौँ स्टुडेन्ट आइडीलाई प्राइमेरी की राख्छौँ है। केलाई प्राइमेरी की राख्छौँ त? डाटा टाइप हामीले स्टुडेन्ट आइडीलाई राख्छौँ। सो हामीले यहाँ लेख्छौँ प्राइमेरी केईवाई की भनेर राख्छौँ। स्टुडेन्ट आइडी इन्टिजर 2 प्राइमेरी की भनेर राख्छौँ र हामीले दिन्छौँ कमा है। अब कमा सुरु हुन्छ, हेर्नुहोस् है। अगाडि यत्रो बेर हामीले कमा पढेको थिएनौँ, यसमा क्रिएट टेबलमा कमा आयो। अब फेरि एसटियु नेम भन्ने छ। सो एसटियु नेम भनेको त हाम्रो लागि टेक्स्ट जस्तै हो, अथवा भ्यार क्यार राख्ने के, भ्यारिएबल क्यारेक्टर भिएआरसिएचएआर भ्यारक्यार। अब स्टुडेन्ट नेम भ्यारक्यारमा चाहिँ लगभग 20 राखिदिनु है, सधैँ एउटै राखिदिनुहोस् 20 र अनि त्यसमा 2। अब यसमा 20 राखिदिनुहोस्। अब यो हाम्रो प्राइमेरी केही पनि चाहिएन, नर्मल छ हाम्रो, यो फरेन की आएको भन्ने केही देखाउनु परेन, त्यो कम्प्लेक्स आउँदैछ है हाम्रो। स्टुडेन्ट आइडी राख्यौँ, स्टुडेन्ट नेम राख्यौँ, भ्यारक्यार राख्यौँ र फेरि हामीले के दियौँ, कमा दियौँ। अब त्यसपछि अब हाम्रो पालि आयो department ID, DEPT department ID. Department ID हाम्रो लागि के हो? इन्टिजर हो, नम्बर हो। सो हामीले इन्टिजर राख्छौँ। यसमा नि हामीले कति राखिदिन्छौँ त? 2 नै राख्छौँ, ठिक छ। फेरि कमा हेर्नुहोस् है, कहाँनिर कमा रोकिन्छ हेर्नुपर्छ। अब फाइनली एज बाँकी रह्यो, हामीले लेख्छौँ एज भनेर लेख्छौँ, ठिक छ। एज लेख्छौँ, एज पनि हाम्रो इन्टिजरमै हुन्छ र यो पनि हाम्रो मानौँ 2 नहोला ल, एजको त अलि धेरै होला, ल ल 3 राखौँ न, ल एजको चाहिँ 3 राखौँ, 3 राखौँ ल। अब सकियो, के हाल्नु छ? छैन। सो कमा हुँदैन, यहाँनिर कमा हुँदैन। जहिले पनि हामीले एसक्युएल गर्दाखेरि चाहिँ अब यो ब्राकेट क्लोज भएर हाम्रो यहाँनिर चाहिँ हाम्रो स्टेटमेन्ट सकिन्छ भने यतापट्टि यहाँ कमा हुँदैन, यो माथिपट्टि आएको स्टेटमेन्टमा कहिले पनि कमा हुँदैन। हामीले चाहिँ यसरी इन्ड गर्नुपर्छ। यति भइसकेपछि अब हाम्रो के हुन्छ त, यो डाटालाई इन्टर गरेपछि ट्याक्क एसक्युएलमा चाहिँ दामी यहाँ यस्तो टेबल बनेर चाहिँ ट्याक्क हामीले जे जे डाटा राखेका छौँ यो हाम्रो प्राइमेरी की भएर स्टुडेन्ट आइडी यहाँ आउँछ, त्यसपछि स्टुडेन्ट नेम आउँछ, डिपार्टमेन्ट आइडी आउँछ अनि एज आउँछ। यसरी चाहिँ हाम्रो ट्याक्क डाटाबेस टेबल बन्यो है। केही पनि गाह्रो छैन। कमा स्टार्ट कहाँबाट हुन्छ सबै हेर्नु पर्यो। Create table student bracket open student ID integer 2 primary key हो, एउटा प्राइमेरी की त राख्नु पर्यो। यो त सिम्पल क्वेसन हो नि त, अरू क्वेसन केही आएको छैन। यो राख त्यो राख है, यो गर, यहाँबाट यहाँ गर, फरेन की छ अर्कोको फरेन की जोड, केही भनेको छैन, नर्मल छ। स्टुडेन्ट आइडी छ, स्टुडेन्ट नेम छ, डिपार्टमेन्ट आइडी छ अनि एज छ अनि ब्राकेट क्लोज, that is यतिमै चाहिँ हाम्रो के हुन्छ त, हामीले टेबल बनाउन सकिन्छ है। अहिले यो टेबल चाहिँ हाम्रो यसरी गर्नुपर्छ। ल ठिक छ, क्रिएटवाला स्टेटमेन्ट आयो है। अब पछि क्वेसन गर्दाखेरि चाहिँ हामीले मजाले गर्नुपर्छ है। अझै क्वेसनहरू गर्दा यो हाम्रो अहिलेलाई यति बुझिराख्नुहोस्, बाँकी क्वेसन गर्दाखेरि चाहिँ हामीले सल्युसन एउटा टेबलहरू बनाउँछौँ। ल अब यही टेबलमा मानौँ यसमा के चेन्ज गर्नु, फरेन कीवाला म पछि सिकाउँछु तपाईँहरूलाई। ल यति नै छ है अहिलेलाई क्रिएट टेबल। अब हामी अल्टर स्टेटमेन्टमा जाउँ, मैले मेटेँ है, यति चाहिँ स्क्रिनसट लिएर बुझ्नु चाहिँ ध्यान दिएर। अब हाम्रो अर्को छ अल्टर स्टेटमेन्ट भन्ने छ। अब अल्टर स्टेटमेन्टमा चाहिँ तिनवटा कुरा आउँछ, ठिक छ। अल्टर स्टेटमेन्टभित्र पनि हाम्रो तिनवटा छ कि। अल्टर भनेको कि त एड गर्नु होइन, अल्टर स्टेटमेन्टभित्र हाम्रो तिनवटा कुराहरू छ। एउटा भनेको एड गर्ने, नयाँ कोलुम एड गर्ने, by adding new column alter हुन्छ त्यसरी पनि होइन। अर्को भनेको डिलिटिङ गर्ने, पहिले भएको कोलुमलाई चाहिँ डिलिट गर्ने के, एक्जिस्टिङ कोलुम अथवा कोलुम भनौँ न, अहिलेलाई कोलुम लेखौँ है। अनि अर्को भनेको मोडिफाई गर्ने, त्यसलाई चेन्ज गर्ने, के गर्ने त, by modifying some column, कुनै कोलुमलाई चाहिँ मोडिफाई। हाम्रो अब यो कोलुमको कुरा आयो है। हामीले अगाडिपट्टिको योभन्दा अगाडिमा इन्सर्ट अपडेटमा चाहिँ हामीले रोलाई अपडेट गर्थ्यौँ, याद छ? हामीले अगाडि पढ्दाखेरि रोलाई अपडेट गर्थ्यौँ। अब चाहिँ हामीले अल्टर चाहिँ कतिखेर गर्ने त, हामीले कोलुमलाई नै गर्दाखेरि चाहिँ हामीले अल्टरवाला स्टेटमेन्ट गर्नु पर्यो।
अब जस्तै तपाईँको अब म अल्टर एडिङबाट देखाउँछु है त, हामीले एड कसरी गर्नुपर्छ। जस्तै एउटा चाहिँ तपाईँले कोलुम बनाउनु पर्यो, एउटा नयाँ कोलुम बनाउनु पर्यो भने चाहिँ तपाईँको यहाँनिर के आउँछ भन्दाखेरि चाहिँ तपाईँको ए सिन्ट्याक्स है, सजिलो छ कि त्यही भएर। अब कुनै कोलुम एड गर्नु पर्यो भने हामीले अल्टरै लेख्छौँ यसरी, अल्टर है, अल्टर टेबल, मानौँ अघिकै टेबल छ, अघिकै टेबल याद गर्नुहोस् है, स्टुडेन्टवाला table, alter table student, table name लेखेँ यहाँनिर। यो मैले यो ड्यास चाहिँ बुझाउन है, अल्टर टेबल यहाँ स्टुडेन्ट भनेर टेबलको नाम लेखेँ होइन। अब त्यो कोलुममा हामीलाई मानौँ एड्रेस एड गर्नु पर्यो, यो स्टुडेन्ट भन्ने छ यहाँ हेर्नुहोस् ल, यहाँ त्यो हेर्नुहोस् है त, मानौँ यहाँ स्टुडेन्ट छ हाम्रो, यहाँ के के छ त हाम्रो स्टुडेन्ट एस नेम छ, एस एज छ होइन, एस एड्रेस छैन, एस आइडी छ। ल यति तिनवटा कुरा छ। यसमा चाहिँ हामीलाई के एड गर्नु पर्यो भन्दाखेरि यो टेबलमा हामीलाई एड्रेस एड गर्नु पर्यो भने अल्टर टेबल स्टुडेन्ट, अब के गर्नु पर्यो सिधै add, alter table student add। अब हामीले एस एड्रेस लेखेर एड गरौँ, हामीलाई चाहिँ एस एड्रेस भनेर एड गर्नु छ अरे मानौँ, add alter table student add। अब हामीले के एड्रेस गर्नु छ त, हामीलाई एस एड्रेस भनेर एड गर्नु छ, एस एड्रेस। अब जहिले नि केही कुरा टेबलमा हाल्ने त हो नि, अब यहाँनिर नयाँ आउने भयो कि यहाँ कोलुम चाहिँ एस एड्रेस भनेर नयाँ हाल्नु भयो, एड्रेस त केमा हुन्छ, भ्यारिएबलमा हुन्छ, त्यही भएर हामीले यहाँ भ्यार क्यार पनि दिनु पर्यो, भ्यार क्यार दिनु पर्यो। केही कुरा टेबलमा थप्नु छ भने त हामीले यसको डाटा टाइप पनि दिनुपर्छ है, हाम्रो डाटा टाइप भ्यार क्यार थियो, ठिक छ। अघिको टेबलमा हामीले मानौँ एड्रेस एड गर्नु पर्यो, कुनै पनि टेबलमा एड्रेस एड गर्नु पर्यो भने अल्टर टेबल एड यो अनि भ्यार क्यार एड्रेस। नम्बर एड गर्न पर्यो भने यहाँ इन्टिजर हुन्थ्यो। यदि हामीलाई एसआइडी मानौँ एसआइडी एड गर्नु पर्यो भने हामीले यहाँ add alter table student add SID integer हुन्थ्यो है। ल यो हाम्रो सिन्ट्याक्सको एडवाला भयो। अब मानौँ केही डिलिट गर्नु पर्यो है, हामीले के गर्नु पर्यो त कोलुम नै डिलिट गर्नु पर्यो, टेबल नै डिलिट गर्नु पर्यो। मानौँ हाम्रो के भन्ने टेबल छ भन्दाखेरि हाम्रो टेबल सबै टेबल होइन, टेबलमा एड्रेस डिलिट गर्नु पर्यो। मानौँ हाम्रो यहाँ स्टुडेन्ट छ होइन, स्टुडेन्ट भन्ने टेबल छ होइन, स्टुडेन्ट भन्ने टेबलभित्र एसआइडी, एस नेम र एस एज छ मानौँ। ल अब हामीलाई के गर्नु पर्यो, यो टेबलबाट चाहिँ हामीलाई के गर्नु पर्यो भन्दाखेरि यहाँबाट चाहिँ हामीलाई रिमुभ गर्नु पर्यो एउटा कोलुम। हामीलाई के गर्नु पर्यो, remove age in student table. ल क्वेसन यही हो है, remove age in student table, यो एजलाई डिलिट गर्नु पर्यो। अब एजलाई डिलिट गर्नु पर्यो, योभन्दा अगाडि हामीले सिक्दाखेरि हामीले चाहिँ रोमा भएको भ्यालुलाई डिलिट गर्दाखेरि चाहिँ त्यो अहिले चाहिँ अल्टर लाग्छ। ल हेर्नुहोस् त, एजलाई डिलिट गर्दा एएलटिआर अल्टर, ठिक छ। अब अल्टर टेबल, अब कुन टेबल हो, टेबलको नाम त स्टुडेन्ट हो, स्टुडेन्ट। अब डिलिट गर्नु छ भने ड्रप लेख्ने बल्ल है, ड्रप। अब के गर्नु पर्यो त एड्रेसलाई हो, सो हाम्रो एड्रेस एजलाई गरिदियौँ हामीले भनेपछि ड्रप एस एज, एस एजलाई हो नि, अरू केही छ त छैन, सक्यो है, यति गरिदिने। Remove age in student table, student टेबलमा एज घटाउन हटाउनलाई चाहिँ अल्टर टेबल स्टुडेन्ट अनि ड्रप है, यो तपाईँले नोट बनाउनुहुन्छ होला होइन, यसरी चाहिँ ड्रप गर्नु पर्यो। अब मानौँ हामीलाई मोडिफाई गर्नु पर्यो, के गर्नु पर्यो त हामीलाई कुनै पनि डाटालाई चाहिँ मानौँ मोडिफाई गरेर चाहिँ डाटालाई चेन्ज गर्नु पर्यो है। अब यही डाटा छ हामीसँग, अब चाहिँ यो थर्डवाला है मोडिफाईको हेर्नुहोस्। मोडिफाई भनेको चाहिँ अब मैले यहाँ एस नेम भनेर लेखेको छु, मलाई एस नेम लेख्नु छैन, मलाई एसटियु नेम भनेर लेख्नु छ अरे, मोडिफाई गर्नु छ कि नाम, मलाई एस नेमबाट चाहिँ एसटियु नेम लेख्नु छ अरे, अथवा ए मैले झुक्केर एस नेम लेखेको छु, त्यहाँ त मैले त एस एड्रेस पो लेख्नु पर्ने थियो, झुक्केर एस नेम लेखेको छु होइन, अथवा एस एड्रेस लेख्नु थियो अरे, ठिक छ नि। एउटा डाटाको लाई मोडिफाई गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, मोडिफाई गर्नलाई फेरि अहिलेको जस्तै अल्टर टेबल स्टुडेन्ट होइन, अल्टर टेबल स्टुडेन्ट। अब मोडिफाई गर्ने हो नि, एमओडिआइएफ मोडिफाई, के मोडिफाई गर्ने हो त हामीले अब एस नेमलाई मोडिफाई गर्नु पर्यो, एस नेम मोडिफाई गर्नु पर्यो, अनि त्यसपछि भ्यार क्यार राख्नु पर्यो होइन, नेम अफ the field होइन, मानौँ name of the field change गर्नु पर्यो भने हामीले एस नेमलाई मोडिफाई गर्नु पर्यो है। अब यो मोडिफाई होइन है, अब मोडिफाई भन्दा नि यहाँ चेन्ज गरौँ है, किनकि हामीले एस नेमलाई एस एड्रेसमा गरिदियौँ, त्यही भएर हामीले यहाँ चेन्ज लेखौँ ल, यहाँ चाहिँ सिएचएनजी चेन्ज लेखौँ, मोडिफाई चाहिँ डाटा टाइप गर्दा है। ल हेर्नुहोस् है, यो मोडिफाइङमा एउटा मोडिफाई हुन्छ नि, एउटा चेन्ज हुन्छ कि। मोडिफाई भित्रको दुईटा टाइप्स भनौँ न, एउटा मोडिफाई गर्ने अनि यहाँ चाहिँ चेन्ज। पहिला चेन्ज गर्छौँ है हामीले। ल, चेन्ज गर्ने किनकि हामीले एस नेमलाई एसटियु नेम गर्छौँ। ल मानौँ एड्रेस नि होइन, एउटै दिउँ न डाटा। ल मानौँ एस नेम छ, एस नेमलाई चाहिँ हामीले एसटियु नेममा चेन्ज गर्नु पर्यो भने चाहिँ हामीले, अथवा एसटियु एड्रेस पनि मिल्छ। अल्टर टेबल स्टुडेन्ट चेन्ज, पहिला के थियो? एस नेम थियो, एस नेम थियो, एस नेम चेन्ज भएर केमा गयो त? एसटियु नेममा गयो। ठिक छ, यो चाहिँ हाम्रो चेन्ज भयो। र मोडिफाईवाला हेर्नु चाहिँ म यसमै यहीबाट इक्जाम्पलबाट देखाउँछु है मोडिफाई। ल मानौँ कि हाम्रो एस नेम भित्र त्यो बक्सा हुन्छ नि हाम्रो लिमिट, त्यो भ्यारक्यारको के, हाम्रो एस नेममा त भ्यारक्यार हुन्छ हैन, भ्यारक्यारको लिमिट मानौँ पहिला 20 थियो अरे, ठिक छ, एस नेम भित्र पनि त लिमिट हुन्छ नि, त्यसको डाटा टाइप 20 थियो अरे। अब मानौँ हामीले त्यसलाई चाहिँ हामीले क्यार 30 गराइदिन्छौँ। ल हाम्रै मर्जी, हामीले चाहिँ त्यसलाई के गराइदिन्छौँ त? 30 गराइदिन्छौँ भने हामीले त्यो चाहिँ मोडिफाई हो कि। मोडिफाई भने चाहिँ अल्टर, अब हाम्रो टेबल अल्टर टेबल स्टुडेन्ट भन्ने टेबलमा चाहिँ हामीले के गर्छौँ त? अब चाहिँ मोडिफाई गर्छौँ। मोडिफाई चाहिँ डाटा टाइपमा हुन्छ। मोडिफाई चाहिँ के गर्छौँ त? मोडिफाई हामीले के गर्छौँ त? एस नेम छ त्यो क्वेसन, एस नेम अब चाहिँ हामीले 30 राख्छौँ अरे। भ्यार क्यार चाहिँ हामीले 20 को सट्टा कति राख्छौँ? 30 राख्दाखेरि पनि मोडिफाई हुन्छ। ल हेर्नुहोस् त मोडिफाई र चेन्जको डिफरेन्स। चेन्ज भनेको फेरि है, चेन्ज भनेको चाहिँ एस नेमलाई चाहिँ एसटियु नेममा चेन्ज गर्नु छ भने पहिला एस नेम थियो, पछि एसटियु नेममा चेन्ज गर्नु छ भने alter table student change S name STU name गर्ने र इन्ड गर्ने। तर यो एस नेमको हाम्रो भ्यारक्यार 20 थियो र त्यसलाई भ्यारक्यार 30 गराउनु छ भने alter table student modify S name varchar 30 है। चेन्ज र मोडिफाईको चाहिँ फरक चाहिँ यति छ। भनेपछि हाम्रो के भयो त अहिलेको लागि चाहिँ अब हाम्रो अल्टर स्टेटमेन्ट पनि सकियो। अल्टर स्टेटमेन्टभित्र पर्ने हाम्रो सबै कुरा सकियो। अल्टरमा पर्यो, ड्रप पनि भइगयो, एड पनि भयो, यो इन्डिङ पनि भयो है। यहाँ केही कन्फ्युजन छैन होला। अब त्यसपछिको अब नेक्स्ट च्याप्टरमा चाहिँ हामीले प्राइमेरी की, अब इम्पोर्टेन्ट आउँछ है। नेक्स्ट च्याप्टरमा चाहिँ हामीले एसक्युएल कन्स्ट्रेन्ट भन्ने हुन्छ कि जसमा हाम्रो प्राइमेरी की होइन, अनि त्यो फरेन की, अनि कुनै कुरा चेक गर्ने, एज करेक्ट छ कि छैन चेक गर्ने, युनिक कन्स्ट्रेन्ट भन्ने हुन्छ होइन, फरेन की र प्राइमेरी कीलाई कसरी लिङ्क गर्ने, अनि हो त्यो कुराहरू चाहिँ हामीले बुझ्छौँ र त्यसपछि हामीले ओल्ड is गोल्डको चाहिँ सरर क्वेसनहरू स्टार्ट गर्छौँ है त। Thank you for watching. यो हाम्रो लेक्चर 6 थियो होइन, कस्तो लागिरहेको छ अहिलेसम्म कमेन्ट पनि गर्नु होला है त।